हाम्रो चाहिँ यहाँ आलु बसालेको छ। हामीले चाहिँ बाहिर चुल्हा बनाएको किनभने धेरै पकाउनु पर्ने, अनि ग्यासको अलिकति कि पाउनु त पाइरहेछ, त्यही पनि ठिकै छ नि त भनेर आगोमा पकाउने भनेर हामी चाहिँ यहाँ आलु उसिनिरहेको छौँ।
यत्रो यति बाहिर यता पनि बेलामा पाउँछ कि, दसैँको बेलामा पाउँछ।
पुरी पनि भोलि यहीँ बनाउने।
मेरो आगो फुक्नुलाई
झिक्रा झाँक्री है। आमाले त्यो केमा ताछेर राख्नु भएको हो?
त्यो बोडीहरूले भात तास्दाखेरि
ए ब्लग चाहिँ हामी यो अहिले 8 बज्दैछ, 8 म बेलुका राति अहिले 8 बजीदेखि स्टार्ट गरिदिएको कि फेरि मैले अहिलेदेखि नै, किनभने यसरी यसरी पकायो भन्ने पनि हुन्छ नि। ऊ त्यहाँ चाहिँ ऊ के अरे लसुन तास्दैछ भन्नु नआएर मलाई यहाँ के अरे मालकुक।
राई भाषामा माङ्कु भन्नु नि, माङ्कु।
माङकुप माङकुप
ऊ काइलीले चाहिँ मानपुक केलाउँदैछ,
मानकुप होइन है, माङकुप।
माङकुप केलाउँदैछ।
आलु भङ्गाङ भन्नु।
कविताले खाना बनाउँदैछ।
कोक मुयाङ कविता भान्सा मुयाङ
कविता कोक, कविता भान्सा मुयाङ, म आलु मुयाङ, आङ्का आलु भङ्याङ।
अङ्का आलु भाङ्गाङ।
क्या भाइ ये
हौ
अरू भाषा सिक्ने सजिलो होला,
होइन, यस्तो जुन भाषा नि सुरु सुरुमा मात्रै गाह्रो हो।
गाह्रो है भाषा। के होइन, केही भाषा त न बाउको भाषा आउँछ, न आमाको भाषा आउँछ, न बुढाको भाषा आउँछ, केही भाषा आउँदैन।
यी भाँडाहरूलाई कसरी धुने होला त, यस्तो कालो भयो।
ए होस् न आमा होस्,
अब कसरी धुने? स्टिल झुस ल्याउने, अब ठाउँ ठाउँ
तेल लाउनु भएको कि होइन आमा?
लायो
ए भइहाल्यो, टेन्सन नगर्नु। जाडोमा मजा आउँछ, यहाँ बस्यो आगो पोल्यो, के गर्ने,
पर्ख्यो न, म चिटिक्कैको चुला बनाउँछु।
चिया पकाएर खाने। हाम्रो चाहिँ यहाँ रोटी पनि बनिसक्यो।
तर पनि कति मान्छेहरू त्यसको सपोर्टमा छ नि।
खै आमा बिहान अलि आरामले बोल।
रोनाल्डोको सपोर्टमा भएर के गर्ने त, खेल्नु पाउँदैन।
बिहान बिहान बिहानको ओहो बिहानको 4 बजिसक्यो। 4 बजे चाहिँ हामीले रोटी पोलिसक्यो। उ त्यहाँ पुरी अनि हिजोकै आलु, अब यसलाई तास्ने।
अब त हार्यो अर्जेन्टिनाले। अब
अनि एकछिनमा यहाँ हामी सब्जीहरू पनि बनाउने एकछिनमा। 4 बज्दैछ, हामी 3 बजीदेखि उठेको हो। यतिसम्म अब म चाहिँ
हो, राम्रो राम्रो बनाएर सेट गरेको रहेछ।
चिया खानुहुन्छ त आमा? हाम्रो चाहिँ कति पिस होला है आमा? अब अर्को है, अब अर्को फेरि आमा पिठो मुछ्दै हुनुहुन्छ चाहिँ लामाहरूको लागि, हाम्रो लामाजी के लिए।
केमा गन्धै हाल्नु पर्ने थियो।
अनि सुक्खा रोटी खानुहुन्छ उहाँहरूले, त्यो भएर चाहिँ छुट्टै बनाउनु लागेको हो त्यो चाहिँ। अनि यो चाहिँ यति बन्यो, पुगेन भने फेरि बनाऊ। अब मान्छे त हामीले बोलाएको छैन, आफ्नै परिवार मात्रै हो, त्यही पनि साइडमा मेरो साथी छ्यामा, अरू धेरै त हामीले बोलाएको छैन। बोलायो भने त मैले चाहिँ यहाँ केराउ बसालिसक्यो, बसालेर पाकी पनि सक्यो। अनि यहाँ दुध उमालेर बाबुलाई दिएर हामीले चिया बनाएर बाहिर लगेछौँ। यहाँ बोडी पनि छ, बदाम भिजाएको छ। एकजना यहाँ पाउरोटी र चिया खाँदै दुध खाँदैछ होइन। अनि त्यसपछि बाहिरको देखाउँछु है त। बाहिर हाम्रो यस्तो छ आज। यतातिर लामाहरू बस्नुहुन्छ नि त, त्यो भएर चाहिँ हाम्रो यता चाहिँ यो अडेको थिएन, त्यहाँ आमाले इट्टा लगाएर अडाउनु भएको छ त्यहाँ। अनि दिउँसो पानी परिहाल्यो भने चाहिँ यहाँबाट पानी नछिरोस् भनेर चाहिँ हामीले यो हिजो किनेर लिएर आएको थियो क्या। पहिलामा चिया खानुहोस् त, चक्कर लाग्यो भने होइन। छिट्टो उठेको भएर यतातिर सबै सफा हुँदैछ। यहाँ आज नानीको छुट्टी, भोलिदेखि एक्जाम हो, उसलाई पनि काम लगाएको हामीले। आलु छिल्दै अनि ऊ यहाँ काइलीको काम यता पाक्दैछ। हामी चाहिँ भाँडा ठुलो भएन क्या, पकाउँदै खाली गर्ने। ल अब हामीले यतापट्टि मिलाएँ। म चाहिँ अब दाईहरूको घर जान लागेको।
आमा पहिला सर्दिउ ल पाइप होइन एमे, यहाँ खाप भिज्नु सक्छ।
म पाइप लगाइदिन्छु नि।
यहाँ बाल्टीमा दुई बाल्टीमा त सही छ।
होइन, यति फोहोर छ हाम्रोमा अहिले, धुवाले भरेछ।
कुल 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 हो, पुछ्नु नि, पुछ्ने हो कि
ल तैँले चिया खाइसक्यो? कहाँ गयो त्यो अर्को जुत्ता, कहाँ गयो होला?
ल जा पहिला आइज।
यो फुलहरू पनि अझै मिलाउनु पर्ने यता। आमाले यहाँ सबै धुनुभयो यता। अनि अझै मैले त्यो उता गएर भाँडा लिएर आएँ दुईवटा। अनि काइली अझै पकाउँदैछ यहाँ। छोप्ने, ल ल ल्याइदिन्छु। अनि यहाँ तेल हाल काहीँ
तिम्रो तेल कहाँ गयो है? टाँसिँदैछ।
दुईचोटि गरेर मासु बनाएको क्या हो।
एकछिनमा निस्किन्छ।
अनि यो यता काइली मजाले बनाउँदैछ। हामी चाहिँ आमा छोरी यहाँ कविता खिर बनाउँदैछ भित्र, हामी यहाँ फुलहरू यतातिर पानी हालेर पुरै मिलाउँदैछौँ। अनि ए पानी भरेर गयो फेरि के यो सबै पानी हालेर यो पनि हामीले यहाँ बाहिर निकालिदिएको के यसरी। अब कति पानी चाहिन्छ आमा? भयो?
अब म यता हाल्छु नि, हिजो पनि हालेन।
ए ल, अब यतापट्टि गएर 8 बजीतिर आइपुग्नुहुन्छ अरे। हाम्रो अझै यो फुलिरहेछ। अब म काइलीलाई ढाक्ने कुरा ल्याइदिन्छु पहिला, त्यसपछि कविता कतिको भयो पाक्दैछ। पनिरहरू त बिस्तारै बनाए पनि हुन्छ। अहिले मेन चाहिँ यो एउटा तरकारी, सादा तरकारी पाक्यो भने चाहिँ यहाँ बाबु चाहिँ पढ्दैछ, एक्जाम छ उसको। एक्जाम छ नि छोरा, कति ज्ञानी भएर पढ्दैछ नि त्यहाँ। हाम्रो यहाँ भित्र भद्रगोल छ साथीहरू। आलु र यो पकाउने छ पहिला अहिले बिहान रोटीसँग चाहिँ। यो डेक्ची लिएर आएको मैले उता भाउजूहरूबाट। यो अब चाहिँ हामी ठुलो डेक्ची, ठुलो कराई, ठुलो ग्यास चुल्हा एउटा चाहिँ किन्नै पर्छ।
मैले खिर पकाउँदैछु, त्यो चाहिँ नदेखाउने।
त्यो त मैले बाहिरबाट भनिरहेको छु त। 5 लिटर दुधको खिर पकाउँदैछ यसले होइन, तर यति यति खानु अरे हामीलाई चाहिँ आमाले, मतलब स्वादवाला बनाउने, थोरै थोरै बनाउने भने के, धेरै धेरै होइन।
कसले भनेको? ए
ए तँ कहाँ गयो दुध लिनु? तैँले त यहीवाला लिएछ त पोका।
5 पोका मात्रै रहेछ यो, अनि 5 पोका थियो।
ए
5 पोका भन्दा 2.5 लिटर थियो, 2.5 लिटर यो।
घिउ त आधै खनाइदियो क्या। हाम्रो यहाँ चाहिँ काम चलिरहेछ। यहाँ चाहिँ यो बत्ती बाल्नुलाई घिउ, डाल्डा घिउ स्कुलमै गर्नुपर्छ होला फोन। यहाँ लामाहरूलाई खाजा रोटी अनि आलुको सब्जी बनाएको छौँ अहिले। अनि सुक्खा रोटी खानुहुन्छ र पुरी त हाम्रो राति नै अब कति बजे 4 बजे नै रेडी भइसकेको थियो।
रोटी खानुहुन्छ अरे।
अनि खिर पनि बनिसकेछ। आज भद्रगोल छ, नानीलाई पनि आज धन्न नानीको छुट्टी, भोलिदेखि एक्जाम हो, त्यही पनि एकछिन काम सघाउँदैछु उसले चटनी अचारको लागि। यहाँ हाम्रो भाउजू बाहिर आलु काट्दै हुनुहुन्छ, काइलीले मासु पकाइसक्यो, अब तरकारी पकाउँछ फेरि। अनि पनिर पनि बाहिरै बनाउनु पऱ्यो आमा। यो चाहिँ म बत्तीको लागि भन्नुभएको थियो र। स्टुल बाहिर कविता। सबैजना बिजी छौँ आज त। यो चाहिँ हामीले लामाहरूलाई अहिलेको लागि खाजा हो, खिर आलु अनि अरू अरू चाहिँ खानुहुन्न नि त अहिले पूजाभन्दा अघि। अनि यति तिनजनालाई रेडी गर्दैछौँ। अनि यो यति हतार भइरहेछ अहिले त, भिडियो खिच्नु पनि नपाउँदो रहेछ कामले। आउनुभयो आमा? हाम्रो यहाँ चाहिँ बत्ती 101वटा बत्ती, 101 हो कि 105 हो? 101, 101 हो कि 105वटा बत्ती चाहिँ हाम्रो यहाँ सबै रेडी भइसक्यो। यहाँ पनि यो चप्पलहरू साइड गर्नु पर्यो है। यो भाउजूको चप्पल हो, हेर्न यहाँ त टेक्नुलाई त कहिले त अझै बिचरा।
यहाँ पनिर यहीँ पकाउने हो,
खै पनिर यहीँ पकाउँ कि भित्रै पकाऊ?
पकाइहाल्ने नि त, आएको छ नि।
यहीँ पकाउँ है। तर म त पाक्छु होला त यहाँ त। पाक्नु त तिमी पनि पाक्यो के, तिमीहरूको छालालाई यस्तो नहुँदो रहेछ नि त मेरो जस्तो।
पाक्नु के पाक्नु, अब के बनाउनु पर्ने यहाँ पालो पालो चलाउनु भयो नि। यहाँ ऊ बसेर यहाँ
खै तिम्रो सब्जीको सकल देखाऊ।
सब्जी त अलिक
मैले ऊ त्यहाँ झ्यालबाट हेरेर म पुरी खानु छोडेर आएको तिम्रो यहाँ हेर्नुलाई।
चल्छ।
वाउ हेर्नु है,
यहाँ अब आलु हाल्नुपर्छ कि पाक्छ कि।
टेन्सन नाकमा पनि त्यति नै खुसबु आइरहेछ कहिले, कस्तो मजाको देखिरहेछ।
हजुर, यहाँ अब आलु हाल्नुपर्छ कि माथि
ए त्यो ऊ वाला, ए ठिक छ, काटेछ नि।
काटिसक्यो।
ए ल कहिले बनाउँदैछ, म भित्र खाजा दिएको छु यसरी। यहाँ पनि अहिले खान्छु। यहाँ चाहिँ हाम्रो लामाजीहरू अनि भाउजू खाजा खाने हुन्छ।
म त कहाँको बुढी आएर बसेको।
को घरमा सबलाई चिने, आमालाई चिने, आमा भनिहालेँ फेरि। यहाँ म चाहिँ मटर पनिर बनाउनु लागेको। यहाँ अब घामले पाकेर कहिले मासु, अर्को तरकारी, सबै चिजहरू हाम्रो आज आगोमै पाक्यो धेरै। यो फाइदा रहेछ कि यस्तो बाहिर यसरी ठाउँ भयो भने चाहिँ, नै त अहिले ग्यास कहाँबाट यत्रो हेर्न यहाँ आगो फुक्ने पाइप फेरि आमाले कस्तो बनाइदिनु पर्छ। म त यस्तरी आगोमा त पकाएको छैन नि त। गाउँमा घरमा जाँदा चाहिँ एक फेरा चाहिँ पकाएँ मैले रहरले, यता घरमा पनि ग्यासमै पकाइन्छ गाउँमा।
कहाँ टाढाबाट पकाएको?
खाएर आऊ त।
फाल्छ होला नि।
फाल्छ पो। मेरो रुमको यो सब शुभ होस्, राम्रो होस्, बच्चाहरूको पनि राम्रो होस्, पढाइ लेखाइ सबै हामीलाई शुभ होस् यो घरमा आएदेखि। दिदी यसरी फाल्छ कि यसरी गर्छ? यसरी है।
मैले नि त्यो देखेको मोबाइलतिर।
के गरौँ?
जेठा जेठा जाऊ, जाऊ न त। अझ पनि उही दादा बुहारी
मेरो मटर पनिर समात्न त बिस्तारै आमा घुस नै भएछ। अब के गर्ने, चप्पल लाउनु अघि चाहिँ मैले लगाएको थिएँ एकछिन चाहिँ। उहाँ हाम्रो यहाँ पूजा गरेको ठाउँमा उता
यहाँ।
त्यो सबै होला नि। भयो। म कस्तो भएछ आमा? रेड परी
नै त्यति साह्रो छैन, त्यति राम्रो छैन अरे।
ठिक छ। आफ्नो घर शान्तिको लागि गरेको पूजा राम्रो होस् होइन त।
पाइलीले माया लगेर म पकाउँछु भन्नु तर दिदी खासु नि।
आमाले फुललाई यहाँ अहिले हवन गर्दाखेरिमा फुललाई जान्छ नि त, धुवा आगो जान्छ भनेर आमाले यो लगाइदिनु भयो।
यसो
यहाँ चाहिँ
दिदीले रोटी
ए ल ल हुन्छ। कहाँ भाउजू आइसक्नु भएको छ उता? ए ल
भाउजू त आएर पनि यहाँबाट आएर उता गएको।
छ। कुन चाहिँ ल्याइदिउँ, कुन चाहिँ ल्याइदिउँ? डल्ले ल्याइदिउँ।
एक वर्ष त बाँच्छ कि।
के चाहिँ चिल्लो खानुहुन्न? ऊ दिउँ, टिस्यु दिउँ पुस्दै खानुलाई। चिल्लो भयो?
माइजू भान्जीले चप्पल लगाएर हिँडेछ कि? ए।
के हाल्ने हो?
हामी चाहिँ अहिले सबै हाम्रो घरको मान्छेहरू मात्रै छौँ। हाम्रो कान्छी भाउजू है उहाँ चाहिँ। सुरुमा हाल्ने चाहिँ ऊ बसिरहनु भएको छ नि हरियो कुर्तावाला, उहाँ चाहिँ दिदी हो हाम्रो आमा। भयो सबैले हालिसक्नुभयो? दिदीले हाल्नुभयो? हाल्यो?
राइस कुकर कहाँ छ?
भयो भयो, जाऊ नानी, तिनचोटि हाल है, अलिअलि तिनचोटि हाल, थोरै थोरै तिनचोटि। एक दुई तिन। ऊ यहाँ देऊ दाइलाई देऊ। हाम्रो ठुली दिदीको छोरा है उहाँ चाहिँ। हाल्यो? खोइ काइली खोइ? बाबुले हाल्यो। बाबुले भुइँमा हाल्यो। बत्ती बालिसक्यौँ, अब यहाँ होम हुन्छ।
तर पनि चोर्नु त सक्दैन पो है।
के फुल यहाँ?
पहिला सल्लाह गर्ने अनि पछि चाहिँ नदेखिकन
ए ए ए
मनी प्लान्टको, त्यो मनी प्लान्ट हो त्यो त, भित्र रोप्ने चाहिँ। यो भाग गर्नु सबैलाई क्या।
मेरो चाहिँ हालत यस्तो छ आज, आफ्नै घरमा पूजा, आफ्नै हालत यस्तो। न लुगा फेर्नु पाएँ न
के फेर्नु गर्मीमा
लुगा त फेरेँ, चोखो त चोखै हो, तर नयाँ लुगा लगाउला भनेको
भान्से पर्यो।
भान्से पर्यो।
मेरा असली फुलहरू त त्यहाँभित्र।
हाम्रो यो अगाडि भएको सब सामान चाहिँ हवनमा हाल्नुपर्छ अरे, बाल्नुपर्ने। त्यहाँ फुल मर्छ भनेर आमाले बान्नु भएको, अब त्यहाँ कहाँ आगोको छिर्को जान सक्छ नि त्यहाँ।
सानो भयो नि त है।
दाइले निकालिदिनु हुँदैछ।
त्यो रापले मर्छ फुलकोबाट।
त्यही त
त्यो उतै लान्छ उतै।
पाल परी त केही हुन्न थियो।
तर फुल मर्छ भनेर
फुल मर्छ, हेर न फुल कति राम्रो। ए त्यसले नै त्यो उ गरेरै त्यहाँ यस्तो भएछ, कति राम्रो फुलिरहेको थियो अघि।
राप लाउँछ, रापले मर्छ नि त मर्नु।
त्यहाँ चढाएको जति चाहिँ सबै यो होममा हाल्नुपर्ने रहेछ। ऊ लौका त्यत्रो भइसकेछ। छ्यामहरू आइपुग्यो आइपुग्यो। भ्लग बनाउनु पाएन के, बल्ल बल्ल यहाँ डराई डराई बनाइराखेको म त्यहाँ, फुर्सदै छैन। हेलो सबैजना नमस्ते। आऊ आफ्नो घरको मान्छेको हालत हेर न, यहाँ लुगा फेरिसम्म फुर्सद पाएन भनेको। आऊ जाऊ, बिजी नै।
फोन गरेको थिएँ अनि त्यहाँ उठाएन, पक्कै नै बिजी होला भनेर फेरि।
आइए आपका इंतजार था, आइए आइए, स्वागत है हमारे घर पे। जाऊ जाऊ जाऊ। चिन्दा पनि चिने छैन यता कतै पनि, अहिले चिनाउनुपर्छ। जुत्ता चप्पलको मेला छ आज यहाँ।
सबैलाई नमस्ते।
आमालाई
ए अघि कहानी सुनाइ सुनाइ नि।
हो धुवाले केही देखे त होम हाल्दै हो यहाँ। छ्यामहरू पनि सबैजना केही देख्दैन के अरे।
छामाहरू खाँदै अब हामी बाहिर जानु। एकछिन खाँदै गर है छामा। लक्ष्मी आफै हाल ल खानेकुरा है, अपना घर समझ के, ठिक है? ल मधु हात थपेर खाऊ ल, म बाहिर जानु। खिर कविताले बनाएको, मैले चाहिँ सिर्फ पनिर मात्रै बनाएको छु। त खाना हुँदैछ, भिडभाड छ है यता। यतादेखि यता खानाको छामाहरू चाहिँ ए ल पुग्नुभयो उहाँहरू। अब यहाँ माया साथीको माया यति महिनापछि, 2 महिनापछि भेट भयो क्या है कि 3 महिना? 3 महिनापछि भेट भयो। आउनु यो शनिबार भ्याइ आउँछ नभए अर्को शनिबार आउँछु है। आउँछु, आउने जाने हो, जान्छु। अहिले त सबैको त्यस्तै त हो नि। यहाँ हेर पाहुनाहरू आएको यस्तो पो छ त, यहाँ हेर न त्यहाँ बिचराहरू कमरामा थुनेर राख्दैछु। चल कहाँ बनाउने टिकटक? मेरो त लुगा यस्तो छ, के गर्ने? मैले बिदै गरेको छैन लामाहरू। यति बच्चा लिएर आउनु पर्थ्यो कि।
म त नआउने भनेर बसिरहेको थिएँ अनि।
मलाई त नराम्रो। अनि यहाँ भाउजूलाई सोधेको बिहान, अनि हुन्छ केही हुँदैन भनेर। अनि
त्यो दिदी पछि हो नि नानी स्कुल गएपछि अनि
मैले सोचेँ यसले बहाना गर्यो होला, आउनु मन छैन होला, त्यही भएर यसले बहाना गर्यो कि भन्ने भइरहेको थियो नि।
जस्तो ठाउँमा भने अनि
आउनु मन नलाग्यो कि भनेर सोचेको।
यसले पहिला त जाने भने नि भोलिपल्ट चाहिँ मिस भयो भने कि।
ए अर्को एकछिन ल ल ल ल ल। आमा यहाँहरूको साथी बाबा साथी नमस्कार दिदी, नमस्कार। लिन आउनु परेन त, सुबदा हो, एक्लै आउनु भयो हो? गइहाल्नुहुन्छ।
के अरे मैले दिएँ भाउजूलाई छुट्टी भएको बेला आउनु।
आउँछु। के आउने यस्तो रमाइलोहरूको घरमा मान्छेहरू। हामी कहिले जाने भने उता?
के छ त अब तपाईँको छुट्टी मिलाएर आउनु न।
मेरो छुट्टी चाहिँ शनिबार हुन्छ।
त्यही त आउनु नि। त्यही त हो नि, कति छ र?
ल ल ल ल ल। हजुर पनि जाने है बाजे? एक दिन त बन्द गर्नु न, म पनि त पसल भएको मान्छे हो। ए अच्छा, यहाँ त म कहाँ खिचौँ कहाँ नखिचौँ भएको छ आज। यहाँ आमाको खुसी आज। आमा बाहिर पनि सोध्नुपर्छ है, आमा बाहिर सोध्नुपर्छ है। के ल्याइदिउँ? चिसो ल्याइदिउँ कि? ल हुन्छ, आरामले बस्नु। आमाले खुट्टाले घुँडाले। हजुर अरे बस्नुहोस् न। आमा यता यता सानो त
त्यो दिउ न, म यसरी दिने हो नि त।
भयो एउटै छ एकछिन भाइ लिन आमा यहाँ म छेकेँ है भाइ। एकछिन।
कतिमा भर्खर आएको? आम्मा कति क्युट हो। आऊ यहाँ म यहाँ इन्ट्री लिनु।
होइन, जानुपर्ने त अगाडि अगाडि त भाइहरूले लाने हो, तर हामी चाहिँ घर जान्छौँ है।
होइन, आजको लागि त त्यस्तो होइन। ल ल ल ल, राम्रो जानु।
हाँस
ल फुलहरू म ल्याइदिन्छु, म ल्याइदिउँला, म ल्याइदिन्छु दिदी, म ल्याइदिन्छु, म ल्याइदिन्छु।
भोलि पर्सि खोइ
ए अँ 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 आज घरबाट हो। ल हुन्छ,
कहिले कहिले पेट दुख्छ, ढुस्स आइ आउँछ नि।
घुमेर आउँछु ल। यहाँ भाइहरू पनि छ, एकछिन गएर आउँछु। हुँदो रहेछ। त्यसो भए म त अहिले आएर ल ल राम्रो जानु होला। धन्यवाद हजुर आउनुभयो। हस् हस्, राम्ररी जानु होला है। हस्। ए त्यो छामालाई यसो घुमाएर आउँछु क्या, बस्दै गर्नु है भाउजू। ल ल सजिलो भयो। ए तिन होइन दुईवटा बाइक मलाई यो दाइको होला नि, कुन चाहिँ? ए।